नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र अंग्रेजीमा कसरी आन्सर दिने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 16 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 15 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू हेर्नुभयो भने तपाईँ विभिन्न विषयसँग सम्बन्धित रहेर अंग्रेजीमा क्वेसन गर्न सिक्नुहुनेछ र अंग्रेजीमा जवाफ आन्सर दिन सक्नुहुनेछ। आजको भिडियो क्लास 16 मा पनि हामी पेशा र व्यवसायसँग सम्बन्धित अर्थात् जब्स र प्रोफेसनलसँग सम्बन्धित रहेर आज हामी इङ्ग्लिसमा क्वेसन गर्न सिक्नेछौँ र इङ्ग्लिसमा आन्सर दिन सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँको बुवाको पेसा के हो भनेर सोध्नु पर्यो। तपाईँको बुवाको पेसा के हो भनेर सोध्नु पर्यो भने कसरी इङ्ग्लिसमा सोध्ने त भन्दाखेरि what is your father's job? What is your father's job? मेरो बाबा शिक्षक हुनुहुन्छ भनेर जवाफ दिनु पर्यो भने कसरी आन्सर दिने त भन्दाखेरि my father is a teacher. My father is a teacher. Father भनेको बुवा, टिचर भनेको शिक्षक है त। तपाईँकी आमाको पेसा के हो भनेर सोध्नु पर्यो। तपाईँकी आमाको पेसा के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि what is your mother's job? What is your mother's job? Mother भनेको आमा, जब भनेको पेसा, जागिर। अब जवाफ दिनु पर्यो मेरी आमा नर्स हुनुहुन्छ भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि my mother is a nurse. My mother is a nurse भनेर आन्सर दिन सकिन्छ। तपाईँको सपना पेसा के हो, तपाईँको सपनाको पेसा के हो भनेर सोध्नु पर्यो। तपाईँको सपनाको पेसा के हो भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what is your dream job? What is your dream job? अब यो ड्रिम भनेको के हो त? सपना हो। जब भनेको के हो त? पेसा, जागिर है त। What is your dream job? मेरो सपनाको पेसा भनेको डक्टर बन्ने हो भनेर आन्सर दिनु, जवाफ दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि my dream job is be a doctor. My dream job is to be a doctor भनेर आन्सर दिन सकिन्छ। के तपाईँ शिक्षक बन्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you want to be a teacher? Do you want to be a teacher? अब यो वान्ट भनेको चाहनु, बी भनेको हुनका लागि, बन्नका लागि, टिचर भनेको के हो त? शिक्षक। Do you want to be a teacher? हो, म शिक्षक बन्न चाहन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I want to be a teacher. Yes, I want to be a teacher. डक्टरले के गर्छ अथवा डक्टरले के गर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त, कसरी प्रश्न गर्ने त भन्दाखेरि what does a doctor do? What does a doctor do? अब जवाफ दिनु पर्यो डक्टरले बिरामीलाई उपचार गर्छ अथवा डक्टरले बिरामीलाई उपचार गर्छ अथवा डक्टरले बिरामीलाई उपचार गर्नुहुन्छ भनेर आन्सर दिनु पर्यो भने a doctor treats sick people. A doctor treats sick people भनेर आन्सर दिन सकिन्छ। अब डक्टर भनेको डक्टर नै भइहाल्नुभयो, चिकित्सक भइहाल्नुभयो। ट्रिट्स भनेको के हो त भन्दा उपचार, सिक भनेको के हो त बिरामी, पिपुल भनेको के हो त जनता अथवा मान्छे। किसानले के गर्छ भनेर सोध्नु पर्यो। किसानले के गर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what does a farmer do? What does a farmer do? Farmer भनेको के हो त? किसान। अब जवाफ दिनु पर्यो किसानले खेती गर्छ भनेर जवाफ दिनु पर्यो भने a farmer grows crops. A farmer grows crops भनेर आन्सर दिन सकिन्छ।
पाइलटले के गर्छ भनेर सोध्नु पर्यो। पाइलटले के गर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what does a pilot do? What does a pilot do? पाइलटले विमान उडाउँछ भनेर जवाफ दिनु पर्यो भने a pilot flies an aeroplane. A pilot flies an aeroplane भनेर आन्सर दिन सकिन्छ। ड्राइभरले के गर्छ भनेर सोध्नु पर्यो। ड्राइभरले के गर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what does a driver do? What does a driver do? ड्राइभरले गाडी चलाउँछ भनेर आन्सर दिनु पर्यो भने a driver drives a vehicle. A driver drives a vehicle भनेर आन्सर दिन सकिन्छ। के तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you want to be an engineer? Do you want to be an engineer? हो, म इन्जिनियर बन्न चाहन्छु भनेर जवाफ दिनु पर्यो भने yes, I want to be an engineer. Yes, I want to be an engineer भनेर आन्सर दिन सकिन्छ। के तपाईँ नर्स बन्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you want to be a nurse? Do you want to be a nurse? हो, म नर्स बन्न चाहन्छु भनेर जवाफ दिनु पर्यो भने yes, I want to be a nurse. Yes, I want to be a nurse. के तपाईँ प्रहरी बन्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो। Do you want to be a police officer? Do you want to be a police officer? हो, म प्रहरी बन्न चाहन्छु भनेर जवाफ दिनु पर्यो भने yes, I want to be a police officer. Yes, I want to be a police officer भनेर आन्सर दिन सकिन्छ। के तपाईँ सैनिक बन्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ सैनिक बन्न चाहनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you want to be a soldier? Do you want to be a soldier? हो, म सैनिक बन्न चाहन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I want to be a soldier. Yes, I want to be a soldier भनेर आन्सर दिन सकिन्छ। शिक्षकले के गर्छ? शिक्षकले के गर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि what does a teacher do? What does a teacher do? अब आन्सर दिनु पर्यो शिक्षकले विद्यार्थीलाई पढाउँछ भनेर आन्सर दिनु पर्यो भने कसरी आन्सर दिने त भन्दाखेरि a teacher teaches students. A teacher teaches students भनेर आन्सर दिन सकिन्छ। पसलेले के गर्छ भनेर सोध्नु पर्यो। पसलेले के गर्छ भनेर आन्सर दिनु क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a shopkeeper do? What does a shopkeeper do? Shopkeeper भनेको के हो त? पसले। What does a shopkeeper do? पसलेले सामान बेच्छ भनेर आन्सर दिनु पर्यो भने a shopkeeper sells goods. A shopkeeper sells goods भनेर आन्सर दिन सकिन्छ। नाइके के गर्छ भनेर सोध्नु पर्यो। नाइके के गर्छ भनेर सोध्नु पर्यो। नाइले के गर्छ भनेर सोध्नु पर्यो। नाइले के गर्छ भनेर कपाल काट्ने मान्छेले के गर्छ, त्यो नाइले के गर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a barber do? What does a barber do? नाइले कपाल काट्छ भनेर आन्सर दिनु पर्यो भने a barber cuts hair. A barber cuts hair भनेर आन्सर दिन सकिन्छ। दर्जीले के गर्छ भनेर सोध्नु पर्यो। दर्जीले के गर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what does a tailor do? What does a tailor do? दर्जीले कपडा सियाउँछ भनेर आन्सर दिनु पर्यो भने a tailor stitch clothes. A tailor stitches clothes भनेर आन्सर दिन सकिन्छ। सुनारले के गर्छ, के अरे सुतारले के गर्छ भनेर सोध्नु पर्यो। सुतारले के गर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a carpenter do? What does a carpenter do? सुतारले furniture बनाउँछ भनेर आन्सर दिनु पर्यो भने a carpenter makes furniture.
A carpenter makes furniture भनेर आन्सर दिन सकिन्छ। राजमिस्त्रीले के गर्छ भनेर क्वेसन गर्नु पर्यो। कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a mason do? What does a mason do? राजमिस्त्रीले घर बनाउँछ भनेर आन्सर दिनु पर्यो भने a mason builds houses. A mason builds houses भनेर आन्सर दिन सकिन्छ। रङरोगन गर्नेले के गर्छ भनेर सोध्नु पर्यो। रङरोगन गर्नेले के गर्छ भनेर सोध्नु पर्यो। अब कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a painter do? What does a painter do? अब उसले पर्खाल रङ्गाउँछ अथवा घर रङ्गाउँछ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि a painter paints walls. A painter paints walls भनेर आन्सर दिन सकिन्छ। माछा मार्नेले के गर्छ भनेर आन्सर दिनु पर्यो। अथवा माछा मार्नेले के भन्छ, माछाले के गर्छ भनेर आन्सर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a fisherman do? What does a fisherman do? माछा मार्नेले माछा समाउँछ भनेर जवाब दिनु पर्यो भने a fisherman catches fish. A fisherman catches fish. यो जुन फिसरम्यान भनेको माझी भन्छ है, माझी जुन माछा मार्ने मान्छेलाई हाम्रो नेपाली भाषामा माझी भन्छ। सो माझीले के गर्छ भनेपछि माछा मार्ने काम चाहिँ गर्छ है त। सफा गर्नेले के गर्छ भनेर, सफा गर्नेले के गर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a sweeper do? What does a sweeper do? उसले सडक सफा गर्छ भनेर जवाफ दिनु पर्यो भने a sweeper cleans the street. A sweeper cleans the street भनेर आन्सर दिन सकिन्छ। भान्सेले के गर्छ भनेर सोध्नु पर्यो। भान्सेले के गर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what does a cook do? What does a cook do? भान्सेले खाना पकाउँछ भनेर आन्सर दिनु पर्यो भने a cook cooks food. A cook cooks food. हुलाकिया के गर्छ, हुलाकियाले के गर्छ भनेर, हुलाकी दाइले के गर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a postman do? What does a postman do? हुलाकियाले चिठी पुर्याउँछ भनेर आन्सर दिनु पर्यो भने a postman delivers letters. A postman delivers letter भनेर आन्सर दिन सकिन्छ। गायकले के गर्छ भनेर सोध्नु पर्यो। गायकले के गर्छ भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। कसरी क्वेसन गर्ने त भन्दाखेरि what does a singer do? What does a singer do? गायकले गीत गाउँछ भनेर आन्सर दिनु पर्यो भने a singer sings songs. A singer sings songs भनेर आन्सर दिन सकिन्छ। अभिनेताले के गर्छ भनेर क्वेसन गर्नु पर्यो। अभिनेताले के गर्छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what does an actor do? What does an actor do? अभिनेताले फिल्ममा अभिनय गर्छ भनेर आन्सर दिनु पर्यो भने कसरी आन्सर दिने त भन्दाखेरि an actor acts in films भनेर आन्सर दिन सकिन्छ। An actor acts in film भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.